नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अरू बेला चाहिँ सन्ध्याकालीन नमस्कार भन्थेँ, आज हामी दिउँसै लाइभ आइसकेका छौँ। We are live on MyPay, माइपेको विकली विनर अनाउन्स गर्नको लागि, माइपे मेलाको विकली विनर अनाउन्स गर्नको लागि म तपाईँहरूको अफिसियल होस्ट अफ माइपे विभूषा बस्नेत उपस्थित भइसकेको छु र हाम्रो अडियन्सलाई, माइपे फ्यामिली जो हामीलाई यो लाइभ मार्फत हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। Welcome to week 11 को विनर अनाउन्समेन्टको लाइभ सेसन। यहाँहरू सम्पूर्णले जोइन इन गर्दै हुनुहुन्छ होला। कतिजनाले लन्च गरिसक्नुभयो होला, कतिजनाले लन्च गर्न बाँकी नै छ होला। चिसो चिसो छ, न्यानो न्यानो घाम लागिरहेको छ, घाम तापेर मजाले लाइभ इन्जोय गर्न सक्नुहुन्छ if you are free. If not then कतिजनाले आफ्नो अफिसबाट स्निक आउट गरेर पनि लाइभ हेरिरहनु भएको छ होला। Thanks to you all who are in this live session. हाम्रो लाइभ सेसनमा पुनः एकपटक स्वागत गर्न चाहेँ। हामीलाई जोइन इन गर्दै हुनुहुन्छ हाम्रो माइपे फ्यामिलीले, हाम्रो माइपे अडियन्सले भन्ने मैले अपेक्षा राखेकी छु। आजको माइपेको लाइभ सेसन अरू बेला जस्तै नै निकै नै रमाइलो, इन्ट्रेस्टिङ, एक्साइटिङ त हुने नै छ। आज झनै एकदमै राम्रो राम्रो गेस्टहरू लिएर उपस्थित भइसकेको छु म तपाईँहरूको सामु। हाम्रो गेस्टहरूलाई हामी इन्ट्रोड्युस गर्नुभन्दा अगाडि थोरै कुराकानी गर्छौँ। We can have our own interaction. हामी तपाईँ म इन्टरेक्ट गरेर हामी एकैछिनमा हाम्रो गेस्टहरू, आज एकजना होइन दुईजना गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई welcome गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ माइपे मेलाको बारेमा तपाईँहरूलाई रिमाइन्ड गर्न चाहिहालेँ। आज हामीलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, माइपेको लाइभ पहिलो पटक जोइन गर्नुभएको छ भने चाहिँ माइपे मेलाको बारेमा तपाईँहरूलाई मैले थोरै जानकारी दिन चाहन्छु। माइपे मेला अब हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ। यो मङ्सिरको अन्तिममा हामी मङ्सिरको 30 गते माइपे मेला अफिसियल्ली एन्ड हुन्छ। हाम्रो लगभग 3 महिनाको यात्रा यहाँहरू सम्पूर्णसँग एकदमै रमाइलो, एक्साइटिङ र सधैँ जस्तै खुसी रहिरहेको छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट विनर्सहरूलाई गिफ्ट्सहरू पनि दिइरहेका छौँ र आज पनि हामी त्यसैको लागि, त्यही पर्पसको लागि यो लाइभ सेसनमा जोडिएका छौँ। सो आज विनर को को हुनुहुन्छ त्यो चाहिँ हाम्रो गेस्टहरूले स्पिन गर्नुहुन्छ will, त्यसपछि थाहा पाउने नै छौँ। तर अहिलेलाई भने तपाईँहरू सम्पूर्ण लाइभमा आउनुभएको छ, लाइभमा आउनुहुनेहरूलाई चाहिँ म एउटा प्रोमो कोड पनि दिन गइरहेको छु यहाँहरूलाई रिमाइन्डरको रूपमा। यो चाहिँ फ्ल्यास सेल हो 6 to 10। तपाईँहरूले यो प्रोमो कोड युज गरेर चाहिँ आफ्नो इलेक्ट्रिसिटी बिल, इन्टरनेट बिल, त्यसै गरी टपअप गर्न सक्नुहुन्छ, डेटा प्याकेज किन्न सक्नुहुन्छ, खानेपानीको बिल तिर्न सक्नुहुन्छ, बत्तीको बिल तिर्न सक्नुहुन्छ। र तपाईँहरूको प्रोमो कोड रहेको छ माइपे मेला। माइपे मेला प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 10% सम्म डिस्काउन्ट पाउनुहुन्छ। सो लाइभ आउनुभएका सम्पूर्ण हाम्रो अडियन्सहरूलाई, माइपे युजर्सहरूलाई, माइपे नन युजर्सहरूलाई पनि माइपे युज गर्नको लागि चाहिँ हामीले मोटिभेट गरिरहेका छौँ। आज हामीसँग लाइभमा जोडिनु भएको कसैले माइपे डाउनलोड गर्नुभएको छैन, प्रयोग गर्नुभएको छैन भने चाहिँ अहिले नै माइपे डाउनलोड गर्नुहोला र यो प्रोमो कोडहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र फर्स्ट टाइम तपाईँले माइपे प्रयोग गर्दाखेरि चाहिँ टपअपमा तपाईँहरूले क्यासब्याक पनि पाउँदै हुनुहुन्छ। यो चाहिँ एकदम सबै न्यू युजर्सहरूलाई हामीले दिइरहेको फेसिलिटी, दिइरहेको अफर पनि रहेको छ। सो माइपे मेलाको एकदम भरपुर युटिलाइजेसन गर्नु भन्न चाहन्छु। प्रोमो कोड रहेको छ माइपे मेला। हाम्रो टेक्निकल टिमको साथीहरूले पनि यो प्रोमो कोडलाई पिन गरेर राखिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। If not then अहिले पनि सुनिरहनु भएको छ, माइपे मेला प्रोमो कोड युज गर्नुहोला। त्यसपछि हाम्रो 1 2 3 को जादु, 1 2 3 को जादु भन्दा भन्दा हामी आज 11औँ हप्तामा आइसकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 11, 11औँ हप्तासम्म हामीले 10वटा हप्ताको विनर्सहरू अनाउन्स गरिसकेका छौँ। हामीले इच विक, इच हप्ता 5जना विनर्सहरूलाई गिफ्टहरू दिइरहेका छौँ र आज पनि हामीसँग 5जनालाई 5वटा गिफ्ट्सहरू रहेको छ। त्यसैले 1 2 3 को जादु नबिर्सिनु होला। तपाईँले मिनिमम एउटा ट्रान्जेक्सन गर्नुभयो भने विकली विनरको लागि तपाईँ एलिजिबल हुनुहुन्छ। त्यसै गरी दुईवटा ट्रान्जेक्सन गर्नुभयो 3 महिनाको दौरानमा भने तपाईँ मेगा विनरको लागि पनि एलिजिबल हुनुहुन्छ। र मेगा विनर चाहिँ हामीले दुईवटा फेजमा पाउनेछौँ, फर्स्ट फेज र सेकेन्ड फेज। दुवै फेजको विनर चाँडै नै अनाउन्स हुनुहुन्छ, किनभने फर्स्ट फेज चाहिँ सकिसकेको छ। अब हामी दोस्रो फेजको विनर र पहिलो फेजको विनर सँगसँगै अनाउन्स गर्ने तयारीमा छौँ। त्यसै गरी 3 यानि 3को जादु भनेको बम्पर प्राइजको जादु रहेको छ। मिनिमम 3वटा ट्रान्जेक्सन गर्नुभएको खण्डमा चाहिँ तपाईँ बम्पर प्राइजको विनरको लागि एलिजिबल हुनुहुन्छ। र बम्पर प्राइज रहेको छ सबैलाई चाहिने, सबैलाई सधैँ मनपर्ने एकदमै युजफुल कुरा, that is none other than scooter. So scooter Kathmandu भ्यालीमा, आउट अफ भ्याली जहाँ पनि कति युजफुल हुन्छ त्यो कुरा मैले भन्नुभन्दा नि हामी सबैले फिल गर्ने कुरा हो। So that is our bumper prize. So bumper प्राइजको लागि म जति एक्साइटेड छु, बम्पर प्राइज विनर अनाउन्स हुनको लागि म जति एक्साइटेड छु त्योभन्दा बढी तपाईँहरू एक्साइटेड हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेकी छु। त्यसै गरी हामीले मेगा प्राइजमा चाहिँ तपाईँहरूले सबैजनालाई मनपर्ने एकदमै क्रेज हुने भनेको हाम्रो आइफोन रहेको छ। आइफोन 16 हामीले दुईजना विनर्सलाई दिँदैछौँ। आइफोन 16को लागि रेडी हुनुहोला। त्यसै गरी सिल्भर रिङ रहेको छ दुईवटा, त्यसको लागि पनि तयार रहनुहोला। अब विकली विनर्सले के के पाउनुहुन्छ त्यो त हरेक हप्ता तपाईँहरूले पाइरहनु भएको छ, थाहा पाइराख्नु भएको छ। हामीसँग फरएभर यङबाट ब्युटी प्रोडक्ट्स वर्थ 10,000, त्यसै गरी वाच लन्चको तर्फबाट एनालग वाच रहेको छ। त्यसै गरी हामीसँग किक लाइफस्टाइलको तर्फबाट इयरबड्स रहेको छ। व्हाइट फिदर्स ज्वेलरीबाट ब्युटिफुल सिल्भर रिङ रहेको छ भने अन्तिममा एउटा स्मार्ट वाच पनि रहेको छ एकजना लक्की विनरको लागि। सो इन टोटल आज पनि हामीले 5जना विनर पाउँदैछौँ। So I am pretty excited to announce the winners and I'm also excited to announce, welcome our guest in today's set. सबैजना रेडी हुनुहुन्छ होला। If you are ready to welcome our guest, comment गर्नु होला। I will just check the comment out here. कतिको एक्साइटेड हुनुहुन्छ सबैजना, हेरिरहनु भएको छ होला हामीलाई भन्ने मैले अपेक्षा राखेकी छु। I am just checking the comment. सबैजनाले कमेन्ट गर्दै गर्नु होला। सो that okay, मेरो स्कुटी भन्दै हुनुहुन्छ, that's so nice of you. अब हजुरकै होला स्कुटी भन्ने मैले अपेक्षा राखेको छु न्यौपानेजीले। त्यसै गरी हाम्रा सम्पूर्ण लाइभका भ्युवर्सहरू एकदमै इन्टरेक्टिभ हुनुहुन्छ। I am loving it. सबैजना इन्टरेक्सन गर्दै गर्नुहोला। That means मैले के बुझेँ भने हाम्रो आजको गेस्टलाई welcome गर्नको लागि तपाईँहरू रेडी हुनुहुन्छ भन्ने बुझिसकेँ मैले। सो आज हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले स्पेसल इन्भिटेसन दिएका छौँ। एन्ड स्पेसल यो मानेमा कि किनभने उहाँहरू जुन कम्पनीमा बिलोङ गर्नुहुन्छ त्यो नै स्पेसल छ। नेपालमा पहिलो पटक यस्तो केही हुँदैछ, यानि कि श्री ओम मन्दिर, जुन चाहिँ हामीले अहिलेको युगमा डिजिटलाइजेसन गरेर हामीले धार्मिक कार्यहरू गर्न सक्ने, धर्मको इम्पोर्टेन्स एन्ड अल सच यो कुराहरूलाई प्रिजर्भ गर्न र प्रमोट गर्नको लागि चाहिँ श्री ओम मन्दिरको उहाँहरूले सुरुवात गरिसक्नु भएको छ। श्री ओम मन्दिरबाट हामीसँग दुईजना रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, एकदमै ब्युटिफुल, एकदमै smart and intellectual ladies. So let's welcome Bina Toyana and Pratima Bajracharya on today's live session. Welcome to today's live session, दुवैजनालाई।
Thank you.
Thank you so much.
Okay, it's an honor. I think आज हामी पहिलो पटक तिनैजना फिमेल छौँ यो सेटमा।
हजुर।
सो त्यो मानेमा पनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अघि हामी बिहाइन्ड the camera पनि कुरा गरिरहेका थियौँ। आज त हाम्रो लाइभ सेसन भन्दा पनि हामी आज कस्तो भन्नु कफी डेट जस्तो खालको वुमेन्सहरूको भेला भएको जस्तो हुन्छ जस्तो गफ गफ भन्ने कुरा पनि भएको थियो। सो कस्तो चलिरहेको छ तपाईँहरूको श्री ओम मन्दिरको इनिसिएसन सुरु भइसकेको छ, how is it going प्रतिमाजी?
यस्तो छ, अब हामीले स्टार्ट गरेको अलि महिना अगाडि नै स्टार्ट गरेको थियौँ, तर अहिले चाहिँ अब it's going good भन्नु पर्ला, because अहिले जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ अनि हाम्रो जुन अब त्यो एपहरू जुन डाउनलोड गरेर जुन हामीलाई मेसेजहरू आउँछ, इमेलहरू आउँछ, त्यो हेरिकन चाहिँ यो सर्ट स्प्यान अफ टाइममा पनि हामीले चाहिँ राम्रै भिजिबिलिटी पाएछौँ जस्तो चाहिँ लाग्छ।
हजुर, wow, so happy for that. किनभने केही नयाँ सुरुवात हुँदाखेरि सपोर्ट पाउँदाखेरि चाहिँ एकदमै मोटिभेसन पनि मिल्छ पक्कै पनि।
डेफिनेटली।
मैले चाहिँ श्री ओम मन्दिरको बारेमा मैले जति सुने जति बुझेँ थोरै हाम्रो अडियन्सहरूलाई भ्युवरहरूलाई जानकारी दिएँ। I think Binaji is the right person जसले चाहिँ श्री ओम मन्दिरलाई अझ राम्रोसँग डिस्क्राइब गर्न सक्नुहुन्छ। हाम्रो अडियन्सहरूलाई के होला भन्ने खालको, अब किनभने श्री ओम मन्दिर भनेको त मन्दिर हो कि जस्तो लाग्छ नि त, तर यो मन्दिर होइन, यो डिजिटल मन्दिर हो हामी सबैको लागि होइन।
हो,
यसलाई अझ एकदम विस्तृत रूपमा तपाईँले बताइदिनुहोस् न।
thank you. Actually Shri Om मन्दिर भनेको हजुरले भन्नुभएको जस्तो डिजिटल मन्दिर हो, जहाँबाट चाहिँ हजुरहरूले अब कस्तो छ भने अहिलेको हाम्रो टाइमिङ भनेको सबैजना यति धेरै बिजी हुन्छन् कि उनीहरूको मन्दिर जानुपर्ने हुन्छ अथवा केही पूजा गराउनु पर्ने हुन्छ, तर बिजी आफू व्यस्तताको कारणले चाहिँ उनीहरू गइरहेको जान सकिरहेको हुँदैन नि त। सो त्यो केसमा चाहिँ हामीले त्यसैलाई इनिसिएट लिएर चाहिँ अनि श्री ओम मन्दिर एप बनाउने हाम्रो जुन डिस्कसन भएको थियो त्यो बनाएको छौँ होइन। अनि यस एपबाट चाहिँ हजुरहरूले पूजा मात्र नभइकन भजन सुन्नेदेखि लिएर अहिले हाम्रो हरोस्कोप, मान्छेहरू फेरि हरोस्कोपमा राशिफलमा कति धेरै इन्ट्रेस्टेड भएर हुन्छ नि त।
वा हो,
सो हरोस्कोपदेखि लिएर हाम्रो यो फिचरहरू चाहिँ हामीले अहिले राखेको छौँ भनौँ न।
बिनाजी आफू नै चाहिँ यो रिलिजियस कुराहरूमा कतिको बिलिभ राख्नुहुन्छ?
अहिले त म थिइनँ।
यो श्री ओम मन्दिर एपमा मैले काम गरेदेखि कति नयाँ मन्दिरमा पनि म गएँ होइन, जुन पहिला म गएकै थिइनँ।
वाउ,
सो मन्दिरहरूमा गएँ, पूजाहरू पहिलाको तुलनामा एकदम पूजाहरू गर्छु कि अहिले विश्वास भयो भनौँ न।
विश्वास पलाएको छ अहिले चाहिँ।
हो।
नाइस। श्री ओम मन्दिरले हाम्रो कस्टमर्स क्लाइन्ट्सहरूलाई मात्रै होइन, बिनाजीलाई पनि एकदम फाइदा भइरहेको। त्यसै गरी प्रतिमाजीले चाहिँ श्री ओम मन्दिरमा आउनुभन्दा अगाडि, हाम्रो कम्पनीमा इन्भल्भ हुनुभन्दा अगाडि चाहिँ यो रिलिजियस कुराहरूमा र रिलिजियसको कुराहरूलाई यसरी डिजिटलाइजेसन गर्न सकिन्छ भन्ने कहिले सोच्नु भएको थियो?
पहिला सुरुमा त हामीले अब डिजिटलाइजेसन गर्न सकिन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ, तर अब म पर्सनली चाहिँ म पहिल्यैदेखि रिलिजियसै थिएँ होइन।
ओके।
अनि अहिले अब झन् बिनाले भने जस्तै अब हामी सँगै नै डिफ्रेन्ट टेम्पल्सहरू जाने, अनि त्यहाँ अब जुन पुजारीहरू हुनुहुन्थ्यो उहाँहरूसँग अब हिस्ट्री के थियो त, यो मन्दिरको सिग्निफिकेन्सहरू के हो त भन्दाखेरि अब हामी त्यसरी नै त्यो झन् बिलिफ बढ्दै गयो कि। सो त्यो गर्दै गइसकेपछि चाहिँ अहिले अब यो डिजिटल चाहिँ हुँदो रहेछ र यसले चाहिँ इम्प्याक्ट पनि यङ्स्टरहरूदेखि लिएर अब हाम्रो दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई पनि यसले चाहिँ एकदमै सपोर्ट गर्ने, एकदमै सजिलो हुने रहेछ भन्ने चाहिँ अहिले हामीलाई त्यही नै मोटिभ लिएर चाहिँ त्यो विश्वासले चाहिँ हामी अगाडि बढेछौँ।
यो एपको फर्मेटमा नै तयार हुने चाहिँ कतिको प्रोभाबिलिटी छ, कतिको चान्सेस छ एपको रूपमा नै आउने चाहिँ, कि अहिले नै
एक्चुली
अहिले त हामी एपमा नै
हामी एप नै हो?
अलरेडी एपमा हामी लन्च भइसकेका छौँ, तर एप्लिकेसन बाहेक हामी वेबसाइटमा पनि जाने हाम्रो साइट छ भनौँ न।
ओके, तपाईँहरूले चाहिँ मेजरली टार्गेट युजर्सहरू चाहिँ कुन एज ग्रुपलाई टार्गेट गर्नुभएको छ? Because diverse त सबै नै छ, भजन सुन्न पाइन्छ, सबै कुराहरू हुन्छ, तर कुनै पनि बिजनेसको लागि एउटा टार्गेट एज ग्रुप हुन्छ नि त, आफूले कुन एज ग्रुपलाई टार्गेट गर्ने भनेर तपाईँहरूले कुन एज ग्रुपलाई टार्गेट गरिरहनु भएको छ अहिले चाहिँ?
टेन्टेटिभ अब स्पेसिफिकली भन्नुपर्दाखेरि हाम्रो एज ग्रुप चाहिँ अब भनौँ न 19देखि 30 प्लस, तर ओभरअल अब हाम्रो जुन एपको फिचर्सहरू हेर्नुभयो भने यो चाहिँ अब भर्खर जुन कलेज गोइङ स्टुडेन्टदेखि अब होइन म घरै बसेर भजन कीर्तन सुन्छु भन्नेहरूलाई नै ओभरअल टार्गेट हो। तर स्पेसिफिकली हामीले त्यो ग्रुपलाई मात्र किन टार्गेट गरेको भन्दा बेसिकली त्यो ग्रुपहरू चाहिँ अलिकति बिजी हुनुहुन्छ आफ्नो स्टडिजमा, अनि अब बिजनेस गरिराख्नु भएको छ भने बिजनेसमा, काममा होइन।
हो।
अब कस्तो पनि हुन्छ भने अब होइन मलाई चाहिँ यो मन्दिरमा पूजा गर्नु थियो तर मैले भ्याइरहेको छुइनँ, अब स्टुडेन्टहरूले नै मेरो इक्जाम आउँदैछ मैले एउटा पूजा गर्न पाए हुन्थ्यो भन्ने जुन बिलिफ छ, तर टाइमले भ्याइरहेको हुँदैन, स्टडिजले कामले गर्दाखेरि। सो उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने उहाँहरूले चाहिँ हाम्रो एपको थ्रुबाट आफ्नो पूजाहरू बुक गर्नुभयो भने we can help them to make it happen कि गर्न लाइक हामीले गरिदिन्छौँ पूजाहरू, अनि उहाँहरूले जुन भाकल राख्नुभएको इच्छाएको पूजाहरू चाहिँ हामीले इजिली त्यो चाहिँ गरिदिन्छौँ।
हजुर। So making it easy for everyone, सबैजनाको लागि सहजीकरण गर्दै हुनुहुन्छ।
every one डेफिनेटली। हजुर,
बिनाजीले आफूले त विश्वास राख्न लाग्नुभयो रिलिजियस कुराहरूमा, धार्मिक कुराहरूमा, अब युजर्सहरूलाई चाहिँ कतिको गाह्रो भइरहेछ त हामीले यसरी पनि गर्न सक्छौँ है भनेर उहाँहरूलाई रिझाउनको लागि, कन्भिन्स गर्नको लागि, उहाँहरूलाई चाहिँ रेडी बनाउनको लागि, श्री ओम मन्दिर प्रयोग गर्नको लागि रेडी हुनलाई बनाउनको लागि चाहिँ कतिको गाह्रो भइरहेछ?
हजुर, गाह्रो छ पनि तर फेरि छैन पनि क्या। मान्छेहरू अहिले कस्तो छ भने सबै कुरामा डिजिटलाइज भइसक्यो नि त, उहाँहरूलाई के त हो त जब एपबाट बुक गर्ने त हो। हामीले त फेरि कस्तो पनि गरेको छौँ, उहाँहरूले बुक गर्नुहुन्छ पूजाहरू जस्तो भयो स्टार्टिङदेखि एन्डसम्मको भिडियो हामीले उहाँहरूलाई पठाइदिइहाल्छौँ, त्यहाँबाट हामीले ट्रस्ट गेन गर्न सकिहाल्यौँ। तर इनिसियल फेजमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यस्तो यस्तो हुन्छ जो सबै भनौँ न हजुरको स्टार्टिङदेखि एन्डसम्मको पूजा भिडियोहरू हामी सबै हजुरहरूलाई प्रोभाइड गरिदिइहाल्छौँ। इफ हुन्छ अझ फिजिबल हुन्छ, कतिले लाइभ भिडियो म हेर्न चाहन्छु भनेर भन्नुभयो भने हामी त्यसमा पनि हामीले उहाँहरूलाई एक्सेप्ट गरेका छौँ कि लाइभ भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ, त्यो भयो भने ट्रस्ट गेन गर्न सकियो नि त।
ओके।
सो त्यस्तो धेरै गाह्रो पनि भएन, किनभने अहिले त सबैजना मान्छेहरू डिजिटल्ली भनेपछि त्यस सबैजना ओके नै छन् नि त,
सो एजुकेट गर्न चाहिँ गाह्रो छैन।
भएन।
अनि कसरी बुक गर्न मिल्छ? अब पेमेन्टहरू के छ, चार्जेसहरू के छ, त्यसको रेन्जहरू के कसो छ तपाईँहरूको श्री ओम मन्दिरमा चाहिँ?
हाम्रो चाहिँ श्री ओम मन्दिरबाट बुक गर्न चाहिँ पहिला त एप डाउनलोड गर्न परिहाल्यो। एप डाउनलोड
माइपे पनि सँगै डाउनलोड गर्नु पर्यो श्री ओम मन्दिरसँगै।
हजुर हो, हाम्रो one of the payment partner हाम्रो माइपे पनि छ होइन। पहिला श्री ओम मन्दिर एप्लिकेसन डाउनलोड गर्नु पऱ्यो, त्यहाँबाट उहाँहरूले गुगलबाट अथवा आफ्नो इमेल आइडी हालेर साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि आफूलाई चाहिएको पूजाहरू उहाँहरूले बुक गर्न सक्नुहुन्छ र हजुरले भन्नुभयो कुन कुन पेमेन्ट मेथड के के छ भनेर भन्नुभयो। सो अहिलेको लागि चाहिँ हामीले एउटा माइपे छँदैछ। अनि अर्को भनेको फोन पे एन्ड युपिआईबाट पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ र अर्को भनेको हाम्रो कार्ड, क्रेडिट कार्डबाट पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ।
ए ओके।
र प्राइस रेन्ज भनेको त हजुरहरूले एप्लिकेसनमा देखिहाल्नुहुन्छ, एकदमै फ्रेन्डली छ। त्यस्तो हाई हाई प्राइसहरू के पनि राखेको छैनौँ हामीले। जति अब पण्डितहरूले चार्ज गर्नुहुन्छ प्लस सामग्रीको जति चार्ज छ त्यही चार्ज नै हामीले ट्रान्सप्यारेन्ट गरे हो। त्यस्तो एडिसनल भिडियो खिचे बापतको अथवा हामीले भिडियो हजुरहरूलाई पठाएको बापतको के पनि त्यस्तो एडिसनल हिडन चार्जहरू चाहिँ छैन।
पूजाहरू चाहिँ अब विभिन्न कुराहरू गर्न मिल्छ, विभिन्न पूजाहरू गर्न मिल्छ होइन। स्पेसिफिकल्ली चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूलाई कस्तो खालको कुरो चाहिँ ऊ आइरहेछ, रेस्पोन्स आइरहेछ युजर्सबाट, क्लाइन्ट्सबाट, कस्टमर्सबाट, कस्तो पूजा चाहिँ एकदम धेरै उहाँहरूले गर्न चाहिरहनु भएको छ? यो चाहिँ जेनरल मलाई पनि जान्न मन लागेर कस्तो रहेछ त भनेर।
जेनरली अब उहाँहरूले कस्तो खालको पूजा गर्नुहुन्छ भन्दाखेरि अब यो जापहरू लगाउने अनि जुन हाम्रो ग्रह दशाहरू हुने त्यो पूजाहरू, त्यो निवारण गर्ने पूजाहरू उहाँहरूले चाहिँ अलि धेरै गराउनुहुन्छ।
ओके।
अनि इन्ट्रेस्ट पनि अब हामीलाई वाट्सएपमा पनि मेसेजहरू गर्नुहुन्छ कि अब तपाईँहरूको एपमा हामीले युज गऱ्यौँ, अब बेटर इन्डियातिर पनि मन्दिरहरूमा हामीले पूजा गर्न मिल्ने भएको भए चाहिँ हुन्थ्यो भने त्यो चाहिँ हाम्रो नेपाली कस्टमरहरूले भन्नुहुन्छ। अनि इन्डियाको कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालको अब एकदम प्रसिद्ध मन्दिरहरूको प्रसादहरू हामीलाई इन्डियातिर डेलिभर गर्ने व्यवस्थाहरू पनि मिलाइदिनु, त्यो चाहिँ जुन अहिले हाम्रो छैन, तर हामी त्यसमा चाहिँ we are working on it भन्नु पर्ला। अनि अर्को चाहिँ अब पूजा सामानहरू, रुद्राक्षहरू पनि त्यो हामीलाई अब मेसेजहरू इमेलमा चाहिँ आइरहन्छ, जस्तै यो अर्डरहरू गरिदिनु के कस्तो छ।
अर्डर आइरहेको छ
अब एपमा चाहिँ हामीले त्यो चाहिँ हामीले एप अहिले डेभलपमेन्ट फेजमै छ कमोडिटी उस गर्नको लागि, तर वाट्सएपमा मेसेज गरेर यसको चाहिँ हामीले के गर्न सक्छौँ, कसरी तपाईँले हामीलाई पुऱ्याउनुहुन्छ, अनि त्यस्तो क्रिएटिभ सजेसनहरू हाम्रो कस्टमरहरूले नै हामीलाई दिइ पनि राख्नु भएको छ कि।
साँच्चै नै कस्टमरको फिडब्याक नै हाम्रो लागि इम्प्रुभमेन्टको च्यानल हो भन्ने एउटा त्यो लुप होलमा नै तपाईँहरूले लुप मा नै काम गरिरहनु भएको छ, त्यो एउटा साइकलमा नै काम गरिरहनु भएको छ भनेपछि अहिले श्री ओम मन्दिर एकदमै नयाँ छ, नयाँ कन्सेप्ट छ नेपालको लागि होइन।
डेफिनेटली हजुर
इन्टरनेसनली त अरू पनि धेरै कुराहरू अभाइलेबल छन् होला, तर नेपालीहरूको लागि स्पेसिफिकली डिजाइन भएको छ यो। अब यसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज या अरू ल्याङ्ग्वेजको कतिको अभाइलेबिलिटी छ, अरू इफ छैन भने पनि इन्टरनेसनल जाने पनि प्लान कतिको छ? Because Hinduism नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि कति धेरैजनाले यसलाई फलो गर्नुहुन्छ यो रिलिजनलाई होइन।
छ डेफिनेटली।
तपाईँहरूले कसरी यसलाई अगाडि बढाइरहनु भएको छ त?
अहिले चाहिँ हाम्रो ल्याङ्ग्वेज भन्नुपर्दा नेपाली र हिन्दी हामीले चाहिँ इनिसिएट गरेछौँ। इङ्ग्लिस पनि साइड बाई साइड हामी त्यसमा त्यो अब जुन हामीले रिल्सहरू बनाउँछौँ, भिडियोजहरू बनाउँछौँ, त्यो हामीले त्यसलाई एड्याप्ट गर्छौँ नै। अनि बाँकी हामीले इन्टरनेसनली नै हाम्रो अब भनौँ न सुरुमा हाम्रो जुन रिसर्च गर्दा हामीले डिस्कसन गर्दाखेरि यो इन्टरनेसनली पनि जान्छौँ भन्ने नै हाम्रो प्लान थियो। अब त्यसको लागि चाहिँ हामीले काम पनि गरिरहेछौँ। हामीलाई अब अस्ट्रेलियाबाट, युकेबाट, अमेरिकाबाट पनि क्वेरिजहरू चाहिँ आउँछन्, तर एउटा चाहिँ हाम्रो अब ड्रब्याक भन्ने कि के भन्ने पेमेन्ट गेटवे चाहिँ अहिले हामीले नेपाली कस्टमरहरूको लागि मात्र छ।
ओके,
सो जो अब साथीभाइहरू विदेशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले पेमेन्ट गेटवेमा काम गर्दैछौँ।
हजुर,
छिटै मेबी विदिन अ विक हाम्रो त्यो चाहिँ हुन्छ। Then अब डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ उहाँहरूले पूजाहरू बुक गर्ने र इजिली पेमेन्ट गर्न चाहिँ सक्नुहुन्छ श्री ओम मन्दिर एपबाट नै।
पक्कै पनि श्री ओम मन्दिरको कुरा गर्दै गर्दा हामीलाई हेरिरहनुभएका हाम्रो सम्पूर्ण लाइभको अडियन्सहरूलाई पनि श्री ओम मन्दिरको बारेमा केही बुझ्न मन छ, केही जान्न मन छ भने चाहिँ म कमेन्ट्स हेरिरहेको छु तपाईँहरूको यहाँनिर। सो कमेन्ट गर्न सक्नुहुन्छ, सो that मैले तपाईँहरूलाई त्यही प्रश्नहरू राखेर आफ्नो जवाफ पनि लाइभबाट नै पाउन सक्नुहुन्छ। If you want to know more, तपाईँहरूलाई अझ थप जानकारी चाहिएको छ भने श्री ओम मन्दिरको सोसियल मिडिया त पक्कै पनि होला, सोसियल मिडियाबाट पनि यहाँहरूलाई इन्क्वायरी गर्न सक्नुहुन्छ भन्ने मैले जानकारी दिन चाहेँ।
Sure sure.
श्री ओम मन्दिरको अब अपकमिङ प्लान्सहरू हजुरले इन्टरनेसनली पनि हामी पेमेन्ट गेटवेको लागि काम गरिरहेको छौँ भनेर भन्नुभयो। अब what next, यसलाई अब बिग थिङ, बिग प्रोजेक्ट बनाउने प्लान छ कि यसलाई कसरी अगाडि लिएर जाने प्लान छ? अभियसली सक्सेस भन्ने कुरा सबैलाई एक्सपेक्टेसन हुन्छ आफूले वर्क अन गरेपछि, तर पनि कुन रोड म्यापबाट तपाईँहरू अगाडि जाने प्लान गरिरहनु भएको छ?
हाम्रो जुन अहिले कस्टमरहरूबाट अघि म्यामले भन्नुभएको जस्तै कस्टमरबाट फिडब्याकहरू आएको चाहिँ अब रुद्राक्षहरू पनि किन्न पाऊँ होइन, अथवा कतिपय फेरि डाइरेक्ट ज्योतिषसँग पनि म कुरा गर्न चाहन्छु भन्ने वेमा पनि धेरै आएको छ क्या। सो उहाँहरूले भन्नुभएको फिडब्याकमा नै हामीले काम गरेर टक विथ एस्ट्रोलोजरदेखि लिएर अनि हामीले पञ्चाङ्गदेखि लिएर अनि इ कमर्स साइडमा पनि हामीले चाहिँ डेभलप गर्न लागेको छौँ। हाम्रो अहिले स्ट्रिमलाइन नै छ, हाम्रो डेभलपर्सहरूले चाहिँ त्यसमा काम पनि गर्दै हुनुहुन्छ होइन।
हजुर,
सो हाम्रो लागि इ कमर्स प्लस टक विथ एस्ट्रोलोजर चाहिँ अहिलेको लागि हाम्रो स्ट्रिम लाइनमा छ भनौँ न। फ्युचर प्लान हाम्रो त्यही नै हो, त्योभन्दा ओभियसली धेरै त छँदैछ, अनि प्लस हाम्रो इन्टरनेसनल मार्केट जाने त हाम्रो प्लानै छ। सो त्यही नै हो फ्युचर प्लान।
ओके, अब यो बुक गर्दै गर्दाखेरि एकदम लामो यो एकदम इन्टरभ्यू जस्तै मलाई आफैलाई पनि एकदम इन्ट्रेस्टिङ लागिरहेको छ। यहाँनिर क्वेसन्स पनि आइरहेछ, कसरी युज गर्ने कस्तो हो भन्ने खालको कुराहरू आइरहेछ। सो फर्दर मोर तपाईँहरूले सोसियल मिडियाबाट पनि थाहा पाउन सक्नुहुन्छ। यो हामीले बुक गर्न मिल्छ भनेर भन्नुभयो, बुक गरेपछि चाहिँ हामीले सबै एपबाटै हुन्छ कि हामीलाई कल आउँछ कि कसरी यो सबै हामी टेक्स्ट मेसेजबाट एपको थ्रुबाट मात्रै गर्छौँ, हामीले कल पनि पाउँछौँ कि कसरी हुन्छ हाम्रो काम?
हजुर, हाम्रो एक्चुली एपबाट मात्र हुन्छ सबै। हजुरहरूले बुक गरिसकेपछि हाम्रो साइडबाट एसेप्ट भयो, हजुरको पूजा भइरहेको छदेखि लिएर सबै स्ट्याटस चाहिँ हजुरले एप्लिकेसनबाट पाउनुहुन्छ। प्लस हामीले इमेल पनि ड्रप गरिसकेका हुन्छौँ। हजुरहरूले जुन पूजा बुक गर्नुभएको छ त्यो पूजा चाहिँ हामीले गर्न लागेको छौँ, स्टार्ट गर्न लागेको छौँ भन्ने एउटा इमेल ड्रप हुन्छ। सकिसकेपछि विथ भिडियो एन्ड सर्टिफिकेट्स फेरि हामी इमेल चाहिँ ड्रप गर्छौँ, फोन कलहरूभन्दा पनि।
ओके, आज एकदम धेरै क्वेरिज पनि आइरहेको छ। यो श्री ओम मन्दिरको कन्सेप्ट नै नयाँ भएर पनि होला, कसरी कुन कुन मन्दिरको पूजा हुन्छ त यता भन्नुभएको छ रश्मिजीले। रश्मिजीको लागि एउटा छोटो एन्सर दिएर हामी चाहिँ अब अर्को सेगमेन्टतर्फ लागौँ। अर्को सेगमेन्ट भनेको तपाईँहरूकै सेगमेन्ट हो, यानि कि क्विज रहेको छ। तपाईँहरूले एकदम तयार भएर बस्नुहोला। तपाईँहरूले 50 रुपिज वालेट ब्यालेन्स पनि पाउँदै हुनुहुन्छ। म एकैछिन बिनाजीबाट तपाईँहरूसँगै आइपुगिहाल्छु। बिनाजीले अन्तिम प्रश्नलाई उत्तर गरिदिइहाल्नुहुन्छ।
मन्दिरहरू भनेको हाम्रो नेपालको वान अफ the एकदम ठुलो मन्दिर सबैले थाहा भएको कुरा हो पशुपतिनाथ।
हजुर,
त्यहाँ मजाले हजुरहरूले बुक गर्न सक्नुहुन्छ। गुहेश्वरी मन्दिरमा बुक गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो काठमाडौँ भ्याली मात्र होइन कि काठमाडौँभन्दा बाहिरको जस्तो मनोकामना मन्दिरहरू, Dolakha मन्दिरहरूमा पनि हजुरले पूजा बुक गर्न सक्नुहुन्छ।
okay
जुन जुन मन्दिरमा आफूले भाकल गर्नुभएको छ त्यो मन्दिरमा मजाले श्री ओम मन्दिर एप चाहिँ डाउनलोड गर्नुहोस्, त्यहाँबाट चाहिँ हजुरले पूजा बुक गर्नुहोस्।
ओके, सो I think अब यति भनेपछि श्री ओम मन्दिर के हो कस्तो हो भन्ने कुरा हाम्रो अडियन्सले पनि थाहा पाउनुभयो। मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। सो म नै धेरै क्वेसन सोधिरहेको थिएँ दुवैजनालाई। Very new concept yet very convincing, एकदम कन्भिन्सिङ कन्सेप्ट रहेको छ। यो एकदम अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त भइसकेको छु।
Thank
तपाईँहरूले जसरी वर्क अन गरिरहनु भएको छ।
Thank
And it feels great to see women in these all platforms because religious कामहरू त गरि नै रहेको हो नि त खासमा वुमेनहरूले त एकदम धेरै इन्क्लाइन भएर, तर पनि यसरी डिजिटलाइजेसनमा पनि तपाईँहरू सँगसँगै यात्रा गरिरहनु भएको छ, जुन चाहिँ एकदमै राम्रो पनि हो। एज वुमेन इम्पावरमेन्टको पक्षबाट पनि हामी घरमा लिमिटेड भएर रिलिजियस काम गर्थ्यौँ, अहिले अफिसमा अब इन्टरनेसनली गइरहेको छौँ वुमेनहरू, होइन? That's very praiseworthy thing. अब भने चाहिँ हामी अडियन्स इङ्गेजमेन्टको लागि हामी क्विज गर्दैछौँ, क्विजतर्फ लागौँ। रेडी हुनुहुन्छ दुवैजना?
ready,
तपाईँहरूले पनि उत्तर दिन सक्नुहुन्छ, तर म यहाँ एन्सर आएपछि ल एन्सर आयो भनेर म रेडी भएपछि चाहिँ तपाईँहरूलाई म सोध्छु।
sure.
So हाम्रो ब्युटिफुल गेस्टहरूबाट म चाहिँ अब हाम्रो अमेजिङ अडियन्सतर्फ लागेँ। अडियन्सहरूको लागि क्विज रहेको छ, त्यसपछि चाहिँ हामी विनर अनाउन्स गर्छौँ। नआत्तिनु होला। यहाँ जलेन्द्रजीको अघि मैले मेसेज देखिरहेको थिएँ। जलेन्द्रजी नआत्तिनुहोस्, हामी छिटो छिटो सक्छौँ, चाँडो चाँडो गर्नु पऱ्यो, मलाई हतार भइसक्यो हुनुहुन्छ। फेरि जलेन्द्रजीलाई नै श्री ओम मन्दिरको बारेमा बुझ्नु पनि थियो, त्यसैले जलेन्द्रजी नरिसाउनु होला, हामी चाँडै सक्छौँ। इन्टरेक्सन गर्दै गरौँ। अब चाहिँ हामी क्विजतर्फ नै लागौँ। क्विजको पहिलो प्रश्न रहेको छ, एनपिएल हुँदैछ, तपाईँहरूलाई पनि थाहा छ, नेपाल प्रिमियर लिग एकदम हाइप अप भइरहेको छ, इन्टरनेसनल लेभलमै गइसक्यो एनपिएल। सो एनपिएलमा चाहिँ एकदमै खुङखार, एकदम well known, widely popular player हुनुहुन्छ एकजना शिखर धवन। शिखर धवन चाहिँ कुन टिमबाट खेल्दै हुनुहुन्छ, त्यही हो प्रश्न तपाईँहरूको लागि। जसले छिटो उत्तर दिनुहुन्छ म उहाँको नै नाम यहाँनिर ठ्याक्कै याद गरिहाल्छु। त्यसपछि सही जवाब आएपछि चाहिँ हाम्रो गेस्टतर्फ त्यही प्रश्न लिएर जानेछु मैले। आउँदैछ है प्रश्नको जवाब। एनपिएलमा शिखर धवन कुन टिमबाट खेल्दै हुनुहुन्छ? ल ए ल, सही जवाब आइसकेको छ। आज पनि सुजनजीकै जवाब आएको छ। सुजनजी कति बेला प्रश्न आउँछ र सही जवाब दिउँ भनेर एकदम
माइपीको एकदम फलोवर्स।
तयार भएर बसिरहनु भएको रहेछ। सुजनजीलाई धेरै धेरै बधाई। अब म चाहिँ प्रश्न यतातिर पास गर्न चाहन्छु, इभन दो हामीले सही जवाब पाइसकेको छौँ। त्यो चाहिँ तपाईँहरूलाई नर्मल चेक गर्नको लागि कुन टिमबाट खेल्दै हुनुहुन्छ शिखर धवन?
शिखर धवन कर्णाली एक्स, कर्णाली कर्णाली एक्स नै हो, एकदम स्योर हो।
हो, नहुन पनि सक्छ नि। ओ क्रिकेट हेर्नुहुन्छ भनेपछि हजुर नि?
टिकटक क्रिकेट हेरिँदैन, तर टिकटक र सोसियल मिडियाबाट चाहिँ थाहा पाएको।
ओ वा, ल त्यसो भनेपछि कर्णाली एक्सले राम्रो सोसियल मिडिया भिजिबिलिटीको काम गरिरहनु भएको रहेछ। ल ठिक छ, शिखर धवन चाहिँ कर्णाली एक्सबाट खेल्दै हुनुहुन्छ र धेरै धेरै बधाई छ हाम्रो सुजनजीलाई। सुजनजीले सही जवाफ दिइसक्नु भएको छ। उहाँको नाम हाम्रो टेक्निकल टिमले नोट डाउन गरेर राख्नुहुन्छ। त्यसपछि 50 रुपिज वालेट ब्यालेन्स तपाईँले पाउनुहुनेछ। चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुभयो हुन्छ अर हामी पनि चाँडै रिच आउट गर्ने कोसिस गर्छौँ। अब बाँकी रहेको छ दुईटा प्रश्न, तयार हुनुहुन्छ होला सबैजना। Oh my god, I'm loving it. सबैजनाको इन्टरेक्सन एकदमै राम्रो आइरहेको छ। एनपिएलको बारेमा भन्ने बित्तिकै अहिले सबै एक्साइटेड हुने माहौल नै छ। अर्को प्रश्न पनि समवेयर रिलेटेड नै छ। माइपेमा फ्यान्टासी खेल्दाखेरि पुल प्राइस कति छ? माइपे, हामी माइपे पनि पछि छैनौँ, हामी यस्तो कुरामा अगाडि नै छौँ। माइपेमा फ्यान्टासी खेल्दा पुल प्राइस चाहिँ कति छ त? तपाईँहरूले माइपे प्रयोग गर्नुभएको छ भने र अघिको फर्स्ट विनर चाहिँ सेकेन्ड एन्सर राइट दिनुभयो भने तपाईँ एलिजिबल हुँदैन, त्यसैले तपाईँले नदिनु होला जवाफ भन्न चाहन्छु म। ओके, हामीले सही जवाफ पाइसकेका छौँ। कृति पोखरेलजीले सही जवाफ दिनुभएको छ। यस, रुपिज 10,000। मैले यो प्रश्न चाहिँ तपाईँहरूलाई रुपिज 1,000, मैले यो प्रश्न चाहिँ तपाईँहरूलाई राख्न चाहिनँ। I was just checking 10,000 भन्दा रियाक्सन यस्तो भइसकेको थियो। सो सही जवाफ तपाईँहरूलाई पनि थाहा रहेछ भने मैले यहीँबाट थाहा पाएँ। रुपिज 1,000 सही जवाफ थियो यो। कृतिजी धेरै धेरै बधाई छ। कृति पोखरेलजीले पनि 50 रुपिज वालेट ब्यालेन्स पाउँदै हुनुहुन्छ माइपेको तर्फबाट। तपाईँहरूले हामीलाई चाँडोभन्दा चाँडो रिच आउट गर्न सक्नुहुन्छ सो that तपाईँले आफ्नो 50 रुपिज वालेट ब्यालेन्स कलेक्ट गर्नुहोस्। अब अर्को अन्तिम प्रश्न रहेको छ, एकदमै सजिलो प्रश्न, तपाईँहरूले सबैले सही जवाफ दिन सक्नुहुन्छ। अनि यहाँ उत्तर धेरैजना आएको छ, रजतजीको आएको छ, आयुष भण्डारी, सन्ध्याजी, जलेन्द्रजी, आयुष भण्डारीजीले दुईचोटि भन्नुभएको रहेछ, सत्येन्द्रजीको पनि सही जवाफ आएको छ, कमलजीको पनि जवाफ आएको छ, आशुजीको पनि सही जवाफ आएको छ। ओ my God, यति धेरैजनाले इन्टरेक्ट गरिरहनु भएको छ, जवाफहरू दिइरहनु भएको छ, एकदम रमाइलो भइरहेको छ। अनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कमेन्ट्सहरू गर्नुभयो भने चाहिँ म स्पेसल मेन्सन पनि दिन्छु हाम्रो लाइभ सेसनमा। सो इन्ट्रेस्टिङ कमेन्ट्सहरू गर्दै गर्नु होला, होस्टलाई खुसी बनाउने, गेस्टलाई खुसी बनाउने कमेन्ट्स पायो भने पनि पक्कै पनि साउट आउट दिनेछ। So we are expecting all those comments from you all. यति भन्दै अन्तिम प्रश्नतर्फ छौँ, हामी ढिला नगरिकन। माइपेमा सेल्फ रजिस्टर्ड नम्बरमा टपअप गर्दा कति डिस्काउन्ट पाइन्छ? यानि कि तपाईँले जुन माइपे वालेट युज गरिरहनु भएको छ त्यही वालेटबाट आफ्नो रजिस्टर भएको नम्बरमा टपअप गर्दाखेरि चाहिँ कति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ त? तपाईँहरूले सही जवाब दिनुहुन्छ भने मैले अपेक्षा राखेकी छु। ओ my God, यस्तो स्पेसल कमेन्ट भनेको साह्रै नै स्पेसल कमेन्ट आइसकेको छ हाम्रो लाइभमा आज चाहिँ। ल ठिक छ, अब फाइनली जलेन्द्रजीको सही जवाफ आएको छ। जलेन्द्रजीलाई धेरै धेरै बधाई छ। जलेन्द्रजीले पनि 10% भनेर सही जवाफ दिनुभएको छ। 10 रुपिज होइन, हामी चाहिँ तपाईँलाई 50 रुपिज वालेट ब्यालेन्स दिँदैछौँ माइपेको। जलेन्द्रजीको नाम पनि हाम्रो टेक्निकल टिमले एकदम सही तरिकाले राखिराख्नुहुन्छ भन्ने मैले अपेक्षा राखेकी छु। नभए पनि जलेन्द्रजीले हामीलाई चाँडै नै रिच आउट गर्नुहुन्छ होला। मैले माथि दिएको कमेन्ट यहाँ दुईवटा हाहा रियाक्ट पनि आइसक्यो। रसिकजीको विशेष प्रश्न छ तपाईँहरूको लागि, एउटा पूजा लगाउन मिल्छ होला कन्या आकर्षित गर्ने भनेर? मिल्छ कि मिल्दैन?
स्पेसिफिकली त्यस्तै भनेर त गर्न मिल्दैन, तर केही त्यस्तो अब्सटेकल्स छ भने,
ए
माङ्गलिक दोष भन्ने छ।
त्यो अब्सटेकल्सहरू छ भने त्यो रिमुभ गर्ने पूजाहरू त डेफिनेटली गर्न मिल्छ श्री ओम मन्दिरबाट, तर अब त्यही भनेर चाहिँ गर्न मिल्छ भन्न पनि मिल्दैन।
इन्डिरेक्टली मिल्यो, मिल्न चाहिँ। ओके, कन्या आकर्षित पूजा भन्ने त छैन, नाममा चाहिँ छ।
केही कुराले
ल रसिकजीले सही जवाफ आफ्नो जवाफ पाउनु भयो जस्तो लाग्यो मलाई। एकदम कौतूहल हुनुहुन्थ्यो रसिकजी। चिन्ता नलिनुहोस्, अहिले अब त्यस्तो कुरामा धेरै हिचकिचाउनु पनि हुँदैन। अहिले धेरै कुराहरू पनि आइसकेको छ होइन, यो वेडिङलाई लिएर अनि विवाहलाई लिएर हामीले कति वेबसाइटहरू पनि पाउन सक्छौँ होइन, जहाँबाट आफ्नो लाइफ पार्टनर तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर don't worry रसिकजी, तपाईँले आफ्नो बेटर हाफ चाँडै नै पाउनुहुन्छ भन्ने हामी अपेक्षा गरिरहेको छौँ। र हाम्रो सम्पूर्ण 3जना विनर्सलाई धेरै धेरै बधाई दिन चाहन्छु।
र अब भने हामी विनर अनाउन्समेन्टतर्फ लागौँ। श्री ओम मन्दिरको आज एकदम रमाइलो रमाइलो कुराकानी पनि भयो, हामीले 3जना विनर्स पनि पाइसकेका छौँ। र विनर अनाउन्स गर्नुभन्दा अगाडि चाहिँ हामी तपाईँहरूलाई थोरै अझै पनि पेसेन्स चेक गर्नको लागि, प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। कमेन्ट गर्दै गर्नुहोला। यहाँ आकाशजीको, ओहो आकाशजीलाई एकदम प्रब्लम भएछ, जलेन्द्रजीभन्दा अगाडि मेरो एन्सर थियो, एनिवे कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। मलाई राम्रो लाग्छ आकाशजीले अन्त्यमा चाहिँ कङ्ग्रेचुलेसन्स चाहिँ भन्नुभएको छ। जलेन्द्रजीको भन्दा मैले उहाँको नै माथि उत्तर देखेको थिएँ। आकाशजी एम सो सरी, हामी अर्को पटक फेरि क्विज गर्छौँ, अर्को पटक फेरि तपाईँलाई विनर बनाउनको लागि म रेडी छु। एन्सर चाहिँ छिटो दिनु पऱ्यो, तर आज जस्तो अलिकति ढिलो गर्नु भएन। अब भने हामी छोटो ब्रेकमा जान गइरहेका छौँ, few minutes, 1 to 2 minutes, त्यसपछि हामी फेरि हाम्रो विनर अनाउन्समेन्टतर्फ लाग्नेछौँ। हाम्रो विनर अनाउन्समेन्टको लागि तपाईँहरू सबैजना रेडी भएर बस्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। It's time for short break.
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
थो अलि थो।
छिटो गयो पाला खन्यो स्याउनी ट्याबे नि।
ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हल्का छेउमा।
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you miss. के नेपालको मान्छे हो?
Oh my God, keep the change.
सुन्नुहोस् त।
Yeah. मेरो यहाँ सामान छोडेको थियो नि yesterday.
This one?
Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. Harek day, MyPay.
ब्रेकपछि फेरि पनि welcome गर्न चाहेँ हाम्रो सम्पूर्ण माइपेको लाइभ सेसनका अडियन्सहरूलाई, हाम्रो माइपे फ्यामिलीलाई। हामी एकदम रमाइलो कुराकानी गरिरहेको थियौँ, इन्टरेक्सन पनि रमाइलो भइरहेको थियो। रसिकजीको इन्ट्रेस्टिङ कमेन्ट पछि यहाँ अर्को एउटा इन्ट्रेस्टिङ कमेन्ट पनि मैले देखिसकेको छु। यसलाई पनि मैले हाम्रो श्री ओम मन्दिरबाट आउनुभएका रिप्रेजेन्टेटिभसम्म राखिदिन चाहेँ। एकदमै राम्रो प्रश्न पनि रहेको छ। सबैजनालाई अहिले विदेश जानु परेको छ, भिजा चाहिएको छ, भिजाको लागि पूजा गर्न मिल्छ होला भनेर करिना प्रजापतिजीले भन्नुभएको छ। मिल्छ
भिजाको लागि नै भन्दा पनि त्योसँग रिलेटेड अब अरू अरू पूजाहरू, यो भिजा चाहिँ किन रोकिएको छ, अब कसैको के अरे इभिल I जे पनि हुनसक्छ नि त होइन, इभिल आईले गरेर रोकेको हुनसक्छ अथवा ग्रह शान्ति नमिलेको भएर रोकेको हुनसक्छ।
पूजाहरू चाहिँ? हो,
त्यो स्पेसिफिक ग्रह शान्ति पूजाहरू चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ।
ओके, भनेपछि मिल्छ। जलेन्द्रजी पनि आज एकदम आजको लाइभको सबैभन्दा मोस्ट हाइप टप मान्छे जलेन्द्रजी हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। जलेन्द्रजीलाई पनि भिजा चाहिएको छ भन्दै हुनुहुन्छ। यहाँ डिके माइलाजीको पनि राम्रो रमाइलो कमेन्ट देखिरहेको छ। आज एकदम फन भइरहेको छ। अघि एड चलिरहेको थियो होला, पक्कै पनि हाम्रो मुभी चल्न थाल्यो भन्नुभएको छ। साँच्चै हाम्रो एड मुभीभन्दा कम छैन। माइपेको एड त हेर्नुभएको छ नि दुवैजनाले, पक्कै पनि यति रमाइलो एड छ र मुभीभन्दा केही पनि कम छैन।
डेफिनेटली।
Thank you so much for compliment DK माइलाजी। धेरै धेरै धन्यवाद सबैजनालाई। साउन्ड अलिक कम आयो भन्नुभएको छ, टेक्निकल टिमले वर्कआउट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यति भन्दै अब चाहिँ हामी लागौँ डाइरेक्ट विनर अनाउन्समेन्टतर्फ नै। हामी सबैभन्दा पहिले आज कताबाट स्टार्ट गरौँ होला? वाच लन्चको तर्फबाट के रहेको छ त हामीसँग?
केटी केटी छौँ फरेभर।
ओके, ल नाइस वान। ल आज हामी सबैजना फिमेल नै छ, त्यसैले फरेभर यङको तर्फबाट पहिलो गिफ्ट दिँदैछ हामी एकजना लक्की विनरलाई। हाम्रो प्रतिमाजीले स्पिन गर्दै हुनुहुन्छ will.
स्पिन गरौँ। Okay, ल रेडी
ready छौँ हामी? ओके, स्पिन भइसकेको छ विल, तपाईँहरूले देख्न सक्नुहुन्छ।
छ।
ओके, ल पहिलो विनर को पायौँ हामीले?
विनय महतोजी।
विनय महतोजी, धेरै धेरै बधाई छ यहाँलाई। यहाँले पाउनुभएको छ फरेभर यङको तर्फबाट 10,000 वर्थ Skin care and beauty products. र यो तपाईँले आफ्नो डियर वान्सको लागि, नियर वान्सको लागि गिफ्टको रूपमा पनि दिन सक्नुहुन्छ। आज हामी तिनजना वुमेन भए पनि हामीले पहिलो विनर चाहिँ मेल अनाउन्स गरेका छौँ, which is pretty balancing, equality balance गर्दैछौँ हामी धेरै। हामी चाहिँ एकदम ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ भन्ने विश्वास राख्ने भएकोले। र अब चाहिँ अर्को, ओके, यहाँ मिस्टर शाक्यले श्री ओम मन्दिरबाट मेरो नि पूजा गरिदिनु भएको थियो, एकदमै राम्रो एप छ, thank you so much भन्नुभएको छ। तपाईँहरूलाई thank you रे, धेरै धेरै धन्यवाद।
You're welcome.
Thank you so much.
ल,
Feedback always appreciate.
एकदमै राम्रो राम्रो आशुजीले कस्तो पूजा गर्न मिल्छ भन्नुभएको छ। अब चाहिँ श्री ओम मन्दिरमै गएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले पहिलो विनर पाएपछि अब दोस्रो विनरतर्फ लाग्दैछ। आज गेस्टलाई नै सोध्दा दोस्रो विनरलाई के दिने हामी?
दोस्रो विनरलाई
ल ओके, व्हाइट Feathers.
white.
ओहो, फिमेल भएपछि फेमिनाइन प्रडक्ट्सहरू नै मनपर्ने सिल्भर रिङ रहेको छ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट। कसले पाउँदै हुनुहुन्छ हामी पत्ता लगाउँ त। बिनाजीले घुमाउँदै हुनुहुन्छ, will spin गर्दै हुनुहुन्छ। Will spin गर्ने हुने म्यामको जय होस् रे सत्येन्द्रजीले।
Thank you.
र हामीले पाइरहेका छौँ winner
Amtaz Safi. Amtaz Safi.
Amtaz Safi.
Amtaz Safi. Okay, फेरि पनि उहाँ मेल नै हुनुहुन्छ होला, मेललाई नै हामीले विनर बनाएका छौँ। तपाईँले पनि आफ्नो डियर वान्स नियर वान्सलाई व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट यो रिङ दिन सक्नुहुन्छ पक्कै पनि। अब अर्को गिफ्टतर्फ लाग्यो। अर्को गिफ्ट चाहिँ हामी वाच लन्चको घडी दिने कि किक लाइफस्टाइलको इयरबड्स दिने त?
Earbuds.
ल, इयरबड्स चाहिँ दिउँ हामी। किक लाइफस्टाइलको इयरबड्स दिँदैछौँ एकजना लक्की विनरलाई।
Start.
जय श्री ओम मन्दिर सिल्भर रिङ यता भनेर भन्नुभएको छ आयुषजीले। आयुषजी सो सरी, उता गइसक्यो। अब स्पिन हुँदैछ हुँदैछ, हामीले अर्को विनर पाउँदैछौँ।
Suman Neupane.
Suman Neupane.
Oh my God, सबैजना विनर आज मेल हुँदै हुनुहुन्छ।
मिले हुनुहुन्छ।
सुमन न्यौपानेजीलाई पनि धेरै धेरै बधाई छ, उहाँले पाउनु भएको छ किक लाइफस्टाइलको तर्फबाट इयरबड्स।
अब चाहिँ फिमेल होला कि
हजुरहरूले कतिको युज गर्नुहुन्छ इयरबड्स चाहिँ?
युज गरिन्छ,
युज गरिन्छ पक्कै पनि। अहिलेको समयमा इयरबड्स सबैजनालाई एकदम ह्यान्डी पनि, सजिलो पनि, बोक्नलाई पनि, युज गर्नलाई सजिलो, हामीले युज गर्ने नै गरेका छौँ। त्यसैले हामीलाई आज किक लाइफस्टाइलको तर्फबाट इयरबड्स पनि आएको छ सधैँको जस्तै, र एकजना विनर पनि अनाउन्स गरिसकेका छौँ। अर्को वाच लन्चको तर्फबाट एनालग वाच रहेको छ। हामी रेडी छौँ अर्को विनर अनाउन्स गर्न, सेकेन्ड लास्ट विनर।
एकदमै रेडी छौँ हामी।
सो तपाईँहरूले पनि श्री ओम मन्दिरलाई एकदम प्रे गरेर रेडी भएर बस्नुहोला। ओहो, ल कसले पाउँदै हुनुहुन्छ त हाम्रो वाच लन्चको तर्फबाट?
सुजन महर्जन, सुजन अगेन।
सुजन महर्जन।
ओके, सुजन महर्जन। ल, आज सुजन भन्ने नाम एकदम लक्की पनि भइरहेको छ। अघि पनि फर्स्टमा वालेट ब्यालेन्स पाउनु भएको थियो, अहिले चाहिँ होइन, तर डिफ्रेन्ट सुजन हो। अघि सुजन फुयाल हुनुहुन्थ्यो भने अहिले सुजन महर्जन हुनुहुन्छ। सुजन महर्जनजीलाई पनि धेरै धेरै बधाई छ, राम्रो एनालग वाच पाउनु भएको छ वाच लन्चको तर्फबाट। वाच लाउन्जको तर्फबाट। अब भने हामी अन्तिम गिफ्टतिर गइरहेका छौँ। अन्तिम गिफ्ट चाहिँ स्मार्ट वाच रहेको छ। अब यहाँ जलेन्द्रजीले, आयुषजीले, धेरैजनाले मलाई परोस् भन्दै हुनुहुन्छ, तर अब एउटा बाँकी छ, कसलाई दिने होला? अब कसलाई दिने चाहिँ हाम्रो गेस्टहरूको हातमा छ, उहाँहरूले जसलाई दिनुहुन्छ हामी त्यसैलाई एक्सेप्ट गर्ने गर्छौँ। र आज पनि हामी अन्तिम विनर अनाउन्स गर्न गइरहेका छौँ। And the wheel is spinning, wheel spin हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले विनर पाइसकेका छौँ। अब the winner is,
Govinda Mahato.
Govind Mahato.
ओहो, ल आज त फुल फ्लेज सबै मेल विनर पायौँ हामीले। गोविन्द महतोजीलाई पनि धेरै धेरै बधाई छ, तपाईँले पाउनुभएको छ माइपेको तर्फबाट स्मार्ट वाच। कङ्ग्रेचुलेसन्स। र माइपे मेलामा अझै पनि पार्टिसिपेट गर्दै गर्नुहोला, किनभने हामीले माइपे मेला अझै पनि यो मङ्सिरको अन्तिमसम्म नै चालु राखिरहेका छौँ। अब यो हप्ता भयो, अर्को हप्ता भयो, अझै पनि केही हप्ता बाँकी नै छ। विकली विनर सँगसँगै अब बम्पर प्राइज पनि छ, मेगा प्राइज पनि छ। तपाईँहरू बम्पर प्राइजको लागि ज्यादा एक्साइटेड हुनुहुन्छ कि मेगा प्राइजको लागि?
बम्पर।
बम्परै हो हजुर पनि?
म त मेगा।
मेगा, ओके। मेगामा पनि कुन होला त specific?
Diamond ring. Diamond ring,
Okay. के थाहा हाम्रो प्रतिमाजीले पनि पाउन सक्नुहुन्छ डायमन्ड रिङ, if तपाईँले माइपे प्रयोग गरिरहनु भएको छ, म्याक्सिमम् ट्रान्ज्याक्सन गरिरहनु भएको छ भने प्रतिमाजीलाई पनि पर्न सक्छ, you never know, होइन?
Let's hope.
सो धेरै धेरै बधाई दिन चाहन्छु सम्पूर्णलाई। आजको लाइभ एकदमै इन्टरेक्टिभ भयो। जलेन्द्रजी अझसम्म पनि हामीसँग लाइभमा जोडिरहनु भएको छ। जलेन्द्रजीलाई स्पेसल मेन्सन आज जति सकिन्छ उहाँले आफूलाई एकदम इङ्गेज गरेर हामीसँग कुराकानी गर्नुभयो, इन्टरेक्ट गर्नुभयो। अर्को हप्ता पनि जलेन्द्रजीलाई मैले देख्न पाऊँ, हामीसँगै कुराकानी गर्न पाऊँ, त्यही अपेक्षा गर्न चाहन्छु। अर्को हप्ता सोमबार हामी 5 बजे लाइभ आउँछौँ। आज अलिकति हाम्रो लाइभ प्रिपोन भएको थियो, त्यस कारणले धेरैजनाले हामीलाई जोइन गर्न सक्नु भएन होला। त्यसको लागि चाहिँ हाम्रो माइपे फ्यामिलीको तर्फबाट अपोलोजिज पनि भन्न चाहन्छु। र अब भने हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हामी गेस्टसँग थोरै कुराकानी गर्छौँ, हाम्रो गेस्टहरूलाई कस्तो फिल भइरहेको छ लाइभ एन्ड अल भन्ने कुराहरूमा चाहिँ। अनि त्यसपछि हामी आजको लाइभ एन्ड गर्छौँ। सो वान मोर टाइम बिनाजी, प्रतिमाजी दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा if any message or if anything to say to our MyPay users, हाम्रो माइपे फ्यामिली भनेको तपाईँहरूको पनि माइपे फ्यामिली नै हो, सो पक्कै पनि आफ्नो परिवार माइपे परिवारलाई केही मेसेज छ अन्त्यमा?
अहिले डिजिटल वालेटहरू सबैले चलाइ नै राख्नु भएको होला। So what name is MyPay चलाइराख्नुहोस्। यसरी कति धेरै राम्रो राम्रो अफरहरू निकालिरहेको छ माइपेले। माइपे सँगसँगै श्री ओम मन्दिर पनि डाउनलोड गर्नुहोस्, त्यो पनि चलाउनुहोस्। इफ हामीलाई फिडब्याकहरू केही एडिसनल केही फिचरहरू राख्नुपर्ने छ अथवा केही सर्भिसेसहरू राख्नुपर्ने छ भने हामीलाई फिडब्याक पनि दिनुहोस्। Thank you.
Okay, प्रतिमाजी
Thank you, thank you so much for having us. त्यही नै हो, अब माइपेबाट ट्रान्जेक्सन गर्दाखेरि एकदम माइपेले सहज बनाइदिएको छ। अपार्ट फ्रम अब त्यो सजिलो सँगसँगै धेरै लाइक क्यासब्याकहरू पनि दिइराख्नु भएको छ।
हो।
सो त्यही भएर माइपे नै युज गरी हेर्नु। अनि बिनाले भनेको जस्तै श्री ओम मन्दिर एप डाउनलोड गर्नु। केही तपाईँहरूको फिडब्याक छ भने डेफिनेटली हामीलाई वाट्सएप अर इमेल थ्रुबाट रिच आउट गर्नुहोस्। हामीले चाहिँ त्यो फिडब्याकलाई definitely will work on it. अनि अझै यो श्री ओम मन्दिरलाई हामी राम्रो बनाउँछौँ र युजर फ्रेन्डली पनि बनाउँछौँ। यही नै छ। Thank you so much.
Okay, thank you so much दुवैजनालाई। जलेन्द्रजीलाई हाम्रो गेस्टहरूको नाम सोध्दै हुनुहुन्छ, जलेन्द्रजीलाई मैले भन्न चाहेँ। हाम्रो बिनाजी हुनुहुन्छ हाम्रो सबैभन्दा लेफ्ट साइडमा, लेफ्ट कर्नरमा, त्यसै गरी प्रतिमाजी हुनुहुन्छ। म तपाईँहरूको माइपे होस्ट भइहालेँ, विभूषा बस्नेत रहेको छु। हामी तिनैजनाको नाम थाहा पाउनु मन लागेको छ जलेन्द्रजीलाई। आज साँच्चै नै हामी टाढा टाढा भए पनि नजिक नजिक भएर कन्भर्सेसन गरेको जस्तै फिल भयो सबैजनासँग। कमलजी पनि इन्टरेक्सन गरिरहनु भएको छ। हामी लाइभको अन्त्यमा आइसकेका छौँ। अर्को लाइभमा हामी यो इन्टरेक्सन फेरि पनि कन्टिन्यू गर्ने नै छौँ। अन्त्यमा सम्पूर्ण विनर्सहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। चाँडोभन्दा चाँडो माइपेलाई कन्ट्याक्ट गर्नुहोला, नभए माइपेबाट पनि हामी पक्कै पनि तपाईँलाई कन्ट्याक्ट गर्छौँ। र विनर्सहरूलाई गिफ्ट पनि हामी चाँडोभन्दा चाँडो पुर्याउने प्रयास गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। सोसियल मिडियामा अफर्सको लागि, क्यासब्याक्सको लागि, तपाईँहरूले प्रोमो कोड्सहरू पाउनको लागि, कुपन कोड्सहरू पाउनको लागि चाहिँ एकदमै अपडेट भएर बस्नुहोला माइपेको फेसबुक पेज, माइपेको इन्स्टाग्राम, माइपेको सोसियल मिडियाहरूतिर। यति भन्दै आजको लाइभ सेसन चाहिँ हामी लगभग 45 मिनट्ससँगै बस्यौँ र 45 मिनट्सको तपाईँहरूको साथको लागि धन्यवाद भन्दै लाइभ सेसन एन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। बाई बाई, नमस्ते।
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ?
थो
छिटो गयो पाला खन्यो स्याउने ट्याबे नि।
ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हल्का छेउमा।
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या, मेरो यहाँ सामान छोडेको थियो नि यसले।
This one?
Yeah, can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you, bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. Harek day, my pay.
Here you go.